अहिले चाहिँ हामी सरर गइँदैछ साइकलमा। ल एकदमै रमाइलोसँग जाइँदैछ, एकदमै इन्जोय गरिँदैछ। आज घुम्न हामी निस्किरहेको छौँ, छुट्टीको दिन यसो घुम्न रमाइलो होइन। हाम्रो यहाँ दिप ब्रो हुनुहुन्छ, अब यहाँ निरन ब्रो, पछाडि आउँदै हुनुहुन्छ सन्दीप ब्रो, सबैजना ब्रो आइरहेछन्। कस्तो लागेको छ यहाँहरूलाई हाम्रो भिडियो हेर्नु होला, एकदमै राम्रो लाग्यो भने लाइक गरिदिनु नबिर्सिनु होला होइन। लाइक चाहिँ ट्याङ्ग ठोकिदिनु है भन्न चाहन्छु। एकदमै रमाइलो ठाउँ छ यहाँ। हामी यहाँदेखि तल गइरहेछौँ। हाम्रो साइकल यात्रा, साइकल टुर गइँदैछ। चारजना हामी गइरहेछौँ आज। अझै फेरि हामी रमाइलो गर्नु गइरहेछौँ। हामी चाहिँ अहिले हेर्नुहोस् एकदम साइकलमा गइरहेको छ सरर गर्दै। हामी चाहिँ अब कासन भित्र मन्दिर छिरिरहेछौँ। यहाँ आसपास हेर्नुहोस् कासन मन्दिर चाहिँ डाँडामा छ। त्यहाँ चाहिँ हामी जान्छौँ। अब चाहिँ उकालो बाटोमा छ, हामीले चाहिँ साइकल चाहिँ डोराएर जानु पर्ला जस्तो छ। यो चाहिँ यहाँ चाहिँ मेला लाग्छ ठुलो कासन मन्दिरमा। यहाँ अहिले चाहिँ सुनसान छ, एकदमै जङ्गल भइरहेछ यहाँनिर। यहाँ माथि डाँडा चाहिँ हो, मन्दिरहरू छन्। यहाँ मुनिबाट जानुपर्ने, माथि रोड मेन गेट मन्दिर जाने। अब यहाँदेखि हामी सरर जाँदैछौँ। अब यहाँदेखि चाहिँ हामीले साइकलले काम गर्दैन, त्यही भएर अब हामीलाई चाहिँ ठेल्दै लानु पर्ला जस्तो छ साइकलले चाहिँ। हेर्नुहोस् गेट आइपुग्यो। श्री 108 श्री पार्श्वनाथ दिगम्बर जैन अतिथ्य क्षेत्र पार्श्वगिरी ग्राम कासन आइएमटी मानेश्वर जिल्ला गुरुग्राम लेखा। ल यहाँदेखि हाम्रो साइकल जाँदैन, अझै उकालोमा ठेल्दै लानु पर्ला जस्तो छ। ल साथीहरू अगाडि गइसक्यो, त्यही अब यहीँ छ। अब यो उकालोमा चाहिँ एकदमै दोस्ती मिल गया रास्तामै। हामी चाहिँ उकालो चढ्दै जाउँ। हमारा नया दोस्त है यहाँ रास्ते में, और आगे भी देख सकते हो, देखो सब लोग वही कासन मंदिर में जा रहा है। न्यू फ्रेंड है हमारा। अभी तक आपको वीडियो कैसा लगा, वीडियो का अच्छा लगे तो लाइक शेयर कमेंट करो जरूर। अभी आप लोग देख रहे हैं your video channel YouTube में। बहुत बहुत के भन्छ यसलाई, एकदम उकालो छ। हामी उकालोमा साइकल चाहिँ ठेल्दै आउँदैछौँ। ओह्रालो चाहिँ यो बाटो आउनु सक्दैन जस्तो छ, किनभने यहाँ यति यति ओह्रालो छ होइन, यति उकालो छ। यो बाटो हाम्रो साइकलको ब्रेकै लाग्दैन जस्तो लाग्दैछ। ट्राई गरेको नलाग्ने रहेछ। हामी अर्कै बाटो जान्छौँ होला फर्किँदा चाहिँ। हामी थाकिसक्यो उकालो हिँड्दा हिँड्दा। एकदमै ओह्रालो छ, तपाईँ हेर्नु सक्नुहुन्छ बाटो कतिको ओह्रालो छ। यो हाम्रो दुईवटा साइकलको ब्रेकले यो यहाँ चाहिँ लाग्दैन जस्तो छ। हामी चाहिँ मन्दिरको वरिपरि यता पछाडिपट्टि आएर छौँ। यहाँनिर अहिले चाहिँ यो बन्द छ मन्दिर। साथीहरू शीतलमा बसिरहेको छन्। साथीहरू थाकेर उकालोमा हिँड्दा हिँड्दा आफै हेर्नु सक्नुहुन्छ कति उकालो छ यो बाटो भनेर। यो हाम्रो साइकलले चाहिँ काम गर्दैन यो उकालो बाटोमा, भरे अब अर्को बाटो जानु पर्ला जस्तो छ। मन्दिरभित्र पस्दैछौँ अब। जुत्ता चाहिँ चप्पल खोलेर पस्नुपर्छ यहाँभित्र मन्दिर, शिवजी मन्दिर। आकर्षक केन्द्र यही हो हाम्रो चाहिँ बजारको यो मन्दिर क्षेत्रको एकदमै ठुलो मूर्ति, विशाल मूर्ति छ यहाँनिर। हामी चाहिँ जाँदैछौँ त्यसमा दर्शन गर्नु लागि। एकदमै राम्रो बस्ने ठाउँ यहाँ बनाएको छ भगवान शिव। यहाँ चाहिँ भगवान नन्दी, एकदमै ठुलो ठुलो मूर्ति छ यहाँनिर। एकदमै दर्शक महानुभावहरू एकदमै भिड छ यहाँ। यहाँ चाहिँ पानीहरू रहेनछ। यो मेलाको बेलामा चाहिँ यो पानी एकदमै लाएको हुन्छ यहाँनिर। अहिले चाहिँ यहाँ एकदमै हेर्नुहोस् शिवजीको मूर्ति एकदम विशाल, विशाल भन्दा नि एकदमै विशाल छ। कति ठुलो छ यो त खोइ अब हेर्नु। शङ्कर भगवान के प्रतीक के ऊपर चढ्ना सख्त मना है।
अच्छा, यहाँ यो माथि चाहिँ चढ्नु मनाइ छ भन्ने छ। हो, भगवान्माथि चढ्नु पनि हुँदैन, भगवान्लाई टेक्नु पनि हुँदैन, हामीले त भगवान्लाई ढोग्नुपर्छ। हेर्नुहोस् कति ठुलो भगवान् छ, हेर्नुहोस्। हामी साथीहरू यहाँ आएको छ। यहाँ चाहिँ केटाकेटी खेल्ने ठाउँ रहेछ। के भन्छ यसलाई, माथि चढेर सिप्लेर झर्ने यसमा चाहिँ। हेर्नु केटाकेटी ठुलो मान्छे पनि खेल्दैछन् यहाँ। ल ल, झन्डै एक्सिडेन्ट भयो यहाँनिर चाहिँ। यहाँ रमाइलो छ। यहाँ हाम्रो श्रीकृष्ण भगवान्को मन्दिर यहाँ हेर्नु, यहाँ हरिणहरू भयो, पर मयुर, अनि श्रीकृष्ण मन्दिर चाहिँ यो पहाडै थाम्नु भएको छ। अनि त्यहाँदेखि गोपिनीहरू होला सायद। हेर्नुहोस् यहाँ पहाडै थामिरहेको छन् सबै मिलेर पहाडहरू। यहाँ पानी छ। यहाँ चाहिँ मृगहरू, मृग नै हो यिनीहरू, मृगहरू। प्रतिमा हेर्नुहोस्। आज चाहिँ 2 अक्टोबर फ्राइडे हो र पनि यत्रो सानो मान्छेहरू भेट्छ हेर्नु। एकदमै रमाइलो छ, केटाकेटी रमाइलो गरिरहेछन्। तपाईँलाई कस्तो लागिरहेछ यो ठाउँ होइन? आउनु भएको छैन भने तपाईँ यहाँ नजिक हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। यहाँ इन्डियाको यो कासन मन्दिर परिसर हो। यो चाहिँ गोवर्धन पर्वत रहेछ। श्री बाबा बिसाहा मन्दिर ट्रस्ट कासन गोवर्धन पर्वत में जान मना है। यहाँभित्र चाहिँ जान चाहिँ मना रहेछ भन्न भने यहाँभित्र पस्नु नपाउने रहेछ यहाँनिर, किनभने के भन्छ यसलाई, मूर्तिहरू टुटफुट हुन्छ भनेर होइन, यहाँ छुएर यिनीहरू बिग्रिन्छ भनेर चाहिँ यहाँभित्र जानको लागि मना गरिदिएको छ। यो चाहिँ श्री बाबा बिसाहा मन्दिर ट्रस्ट कासन गोवर्धन पर्वत में जान मना है, यहाँ लेखिरहेको छ बोर्डमा होइन। यो चाहिँ गोवर्धन पर्वत भगवान् श्रीकृष्णले एउटा औँलाले थामिरहेछ यहाँ पहाडलाई र त्यहाँभित्रको सबैलाई बचाइरहेछ श्रीकृष्ण भगवान्ले। यो चाहिँ एउटा मुख्य भन्छ, मुख्य होइन, आकर्षक केन्द्र हो यो चाहिँ एउटा कासनभित्रको जुन मन्दिर परिसरको। यहाँ शिवजी मन्दिर पनि अघि देखाइहाल्नुभयो तपाईँ ठुलो। र यो दोस्रोमा एकदमै आकर्षक केन्द्र छ यहाँ हेर्नुहोस्। गाई छ, बच्चा छन्, अनि यहाँ गोठालाहरू छन्, गोठालाहरू सायद उसको गोपिनीहरू, आमाहरूलाई सायद आमाहरू बसिरहेछन्। यो चाहिँ मन्दिर परिसरहरू। हामी चाहिँ भित्रभित्र पसेको छैन, बाहिरदेखि चाहिँ भिडियो लिइरहेछ। मान्छेहरूको भिड हेर्नु सक्नुहुन्छ। ल पानी पनि रहेछ तल पोखरी, माछा चाहिँ सकेको छैन। बच्चाहरू स्विमिङ खेल्दैछ। ल बच्चाको लागि स्विमिङको सेवा र सुविधा पनि रहेछ यहाँ। केटाकेटीहरू हेर्नु, माछा भनेको त केटाकेटी रहेछ यहाँनिर। केटाकेटीहरू एकदमै रमाइलो गरिरहेको छ यहाँनिर पौडी खेल्दै। यस्तो तातो घाममा चिसो पानीमा पौडी खेल्दाको मजाकै अलग्गै हुन्छ होइन स्विमिङ गर्नु। यहाँ केटाकेटीहरूलाई मात्रै खेल्ने सुविधा छ, ठुलोको लागि छैन रहेछ। यहाँ माथि हामी चढिरहेको छौँ मस्त डाँडामा। यहाँदेखि चाहिँ पुरा आइएमटी मानेश्वर देखिन्छ मन्दिर वरिपरि। एकदम भ्यू टावरै रहेछ यो चाहिँ बनाएको छ हेर्नुहोस्। सुर हामी आएको बाटो चाहिँ तल छ, यहाँ तलदेखि यहाँ माथि आएको छौँ हामी। यहाँ तलदेखि आएर यसो आएर यस्ता यहाँदेखि उकालो चढ्दै चढ्दै आयौँ हामी। र जुन यहाँबाट देखिरहेको छ यहाँ एकदम ठुलो फाँट छ। यो चाहिँ मारुति सुजुकी कम्पनीको गाडीहरू यहाँभित्र छन् हेर्नुहोस्। यो जुन माथि छाना हरियो छाना लगाएको छन्, त्यहाँ मुनि चाहिँ गाडीहरू सानो कारहरू छ यहाँ। सुजुकी मारुति कम्पनीको हेर्नु सक्नुहुन्छ गाडीहरू यहाँ एकदम धेरै प्याकिङ रेडी अवस्थामा छ, बेच्नुको तयारी।
एकदम ठुलो प्लान्ट हो यो। हेर्नु कस्तो छ यहाँको दृश्यहरू। कासन, यो कासनभित्र पर्छ होला यो मन्दिर चाहिँ। गाडीहरू एकदमै धेरै छ। यहाँदेखि अलिअलि देख्न सकिन्छ। यो जुन हरियो छानामाथि मुनि चाहिँ गाडी छ, पार्किङ गरिरहेको छ गाडीहरू। यो चाहिँ मारुतिको होइन, यो मारुतिको होइन, मारुतिको यो सबै जति यहाँ देख्न सक्नुहुन्छ सबै यो मारुतिको हो। हामी चाहिँ एकदम रमणीय ठाउँ छ, हेर्नुहोस्, साथीहरूसँग आएको छ। एकदम शीतल डाँडा बनाइदिएको छ यो चाहिँ बस्ने ठाउँ हाम्रो लागि। सबै यहाँ आएर हेर्न सक्नुहुन्छ, सबै एकदमै चर्चित मारुति कम्पनी।
Right.
आज कासन घुम्न आएको छ होइन, कस्तो लागिरहेछ त साथीलाई? मेरो साथीमा चाहिँ
Hello. Kasan is so a wonderful place. That's why there is a near of Maruti Suzuki company also there. Today is our holiday, but I like this. त्यही साथीले मलाई यहाँसम्म पुर्याउनु भयो। So I am so happy from Santosh Limbu.
कतिको इन्जोय गर्नुभयो त आज यहाँ कासनमा आएर? यहाँ कासनमा चाहिँ के के देख्नुभयो तपाईँले यस्तो होइन, जुन अरू ठाउँ देख्नु?
हजुर, कासनमा मैले एकदम एसेन्सियल फर अब यो एउटा मन्दिर देख्यो, टेम्पल देख्यो है, इन्जोय गरियो र घुमियो। एउटा साइकल ड्राइभ गरेर आइयो। र म एकदम खुसी नै छु यहाँसँग र यहाँले एकदम एउटा मौका जुटाउनु भएको छ। यो मौका चाहिँ मलाई एकदम खुसी नै लागिरहेको छ।
धन्यवाद। आज हामीसँग आइदिनु भएको छ हाम्रो साथी, हाम्रो ग्रुपकै मेम्बर हो। उहाँलाई चाहिँ सानो आफ्नो भनाइ मैले राख्न दिएको थिएँ। उहाँले एकदमै राम्रो छ भन्ने ठाउँमा चाहिँ यहाँनिर एकदमै यो मन्दिरको बारेमा, यो कासनको बारेमा डिस्क्राइब गर्नुभएको छ। जुन हामी यहाँ हाम्रो मेन चाहिँ हेर्नु मन्दिर र
मारुति।
मारुति कम्पनी गाडीहरू हेर्न आएको थियौँ। हामी चाहिँ एकदमै घाममा पनि हामी घाम नभनिकन, एकदमै उकालो नभनिकन आइरहेछौँ हामी। र हाम्रो भाइ हुन्छ यहाँ त। अनि कस्तो लागिरहेछ त आज? हाम्रो साथीहरू चाहिँ बिन्दास लागिरहेछ, एकदमै एकदम रमाइलो गर्दै आइरहेछ हामी। अनि हामी चाहिँ छुट्टी मनाएर यहाँ आएको थियौँ, बिन्दास लागिरहेछ। योभन्दा पहिला पनि कतिचोटि आउनुभएको थियो कि आउनुभएको थिएन यहाँनिर?
मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइम, उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको रहेछ यहाँनिर। फर्स्ट टाइम एकदम इन्जोय भएको छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ विशाल गणेशजीको मूर्ति र यहाँ सम्पूर्ण मानिसहरू आफ्नो पूजाआजा गरेर फर्किँदैछन्। दर्शन महानुभावहरू हेर्नुहोस्, हाम्रो साथीहरूमा एउटा हाई गर्दैछ दुईजना साथीहरूले, निरन र दिप लामाजीले चाहिँ एकदम हाई गर्दै हुनुहुन्छ। र पछाडि देखेको मन्दिर चाहिँ यो शनिको मन्दिर भन्ने सुनेको छु मैले साथीहरूबाट। र यस्तै गणेशजीको हेर्नुहोस् कति राम्रो छ, कति राम्रो बनाएको यो हेर्नुहोस्। यता पर देख्न सक्नुहुन्छ तपाईँले शिवजीको मूर्ति, जुन अघि हामी पहिला गएर आएको थियौँ हो त्यहीँ हो। त्यहाँ शिवजीको मूर्ति छ हेर्नुहोस्। यो मूर्तिदेखि जति यहाँ अर्को यो शिवजीको मूर्ति चाहिँ लगभग 150 मिटरको अनुमानमा छ।
अब चाहिँ हाम्रो यात्रा सकिएको छ। आपके पधारने के धन्यवाद। Thanks for your visit Kasan. Purnamal Bhagat Gyanprathi Siddha Choroginath द्वार भनेर लेखेको छ। अब चाहिँ हाम्रो लास्ट पोइन्ट यहाँदेखि निस्किने हामी अब कासन छोड्दैछौँ। कासन मन्दिर परिसर छुटेर अलग भएर हामी यहाँदेखि अब अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यहाँ रेस्ट गरिरहेको छौँ जुस खान लागि। जुस यहाँ यो के क्या चीज का ये? मौसमी जुस, मौसमी जुस बना के खाना पड़ेगा अब। हामी चाहिँ घामले थाकेर यहाँनिर मौसमी जुस खाँदैछौँ। अब एक गिलास खाएर जानुपर्छ, बाटो टाढा छ त्यही भएर हामी चाहिँ यहाँबाट अब जुस खाएर जाँदैछौँ।
यहाँ चाहिँ गुगल म्यापमा देखाउँदैछु म यो मन्दिर वरिपरि।
टाढो छैन नि त,
आइएमटी मानेश्वरको देखि हेर्नुहोस्, यहाँ जुन ब्लू पोइन्ट छ हो त्यहाँनिर छौँ हामी चाहिँ अहिले। यहाँ मन्दिर छेउमा छौँ, हेर्न सक्नुहुन्छ मन्दिरको जुन हामी पोइन्ट बाटोमा छौँ। यहाँ शिव मन्दिर छ, एउटा बाबा यो छ पुनर्मल मल मन्दिर देख्दै हुनुहुन्छ तपाईँले यहाँ। यो चाहिँ कासनको मन्दिर वरिपरिको म्याप तपाईँ देखाउँदै यस्तो छ यहाँ वरिपरि हेर्नुहोस् यहाँ गुगलबाट। र एकदमै कुदिरहेछ, ब्रेक फेल भएको अवस्थामा हेर्नुहोस् कस्तो डेन्जर ब्रेक फेल भएको थियो, बल्ल बल्ल बच्यो भन्नुपर्छ।